भ्रष्टाचार अन्त्य सुशासनको माग राख्दै जेनजी गरेको प्रदर्शनमा नेपालकै प्रमुख प्रशासकीय केन्द्र सिंह दरबार सहित न्यायको धरोहर सर्वोच्च अदालत र संघीय संसद तथा प्रदेश संसदका भवनहरू समेत जलेर हामी यो स्टोरीमा भन्ने र बानेश्वर जलेको संसद भवन यसको इतिहासलाई सम्झने प्रयास गरेको यो भिडियोमा छौँ। भ्रष्टाचार अन्त्य सुशासनको माग राख्दै भदौ 23 र 24 2082मा जेनजी आह्वानमा भएको प्रदर्शन सहभागीहरू काठमाडौँको बानेश्वर निषेचित क्षेत्रमा प्रहरीको घेरा तोडेसँगै भवन प्रवेश गरे। त्यसपछि संसद भवनको सुरक्षा खटिएका सुरक्षाकर्मीले अनाधुन गोली चलाउँदा बानेश्वरमा मात्रै 17 को मृत्यु भएको थियो। त्यही दिन 17 जनाको ज्यान गयो। 17 जना मारिए पनि संसद भवन भन्ने जोगिएन। प्रहरीको गोलीबाट भदौ 23 गते युवाहरू मारिएको विरोधमा भोलिपल्ट भएको प्रदर्शन हिंसात्मक रूप लियो। प्रहरीको पछिल्लो तथ्याङ्क अनुसार अहिलेसम्म घटनामा 75 जनाको ज्यान गएको छन्, जसमा 62 जना सर्वसाधारण, 3 प्रहरी, 10 जना कैदीबन्दी छन्। जेल तोडेर भागेका प्रयास गर्दा सुरक्षाकर्मी गोली हालेर गोली लगेर कैदीबन्दीको ज्यान गएको छ। यो प्रदर्शनमा नेपालकै प्रमुख प्रशासकीय केन्द्र सिंह दरबार सहित न्यायको धरोहर सर्वोच्च अदालत र संघीय संसद तथा प्रदेश संसदका भवनहरू समेत जलेर देशभरका 452वटा प्रहरी कार्यालय, 1254वटा सरकारी कार्यालय, 458वटा निजी तथा व्यापारिक भवन र राजनीतिक दलका 251वटा कार्यालयमा क्षति पुगेको प्रहरीको तथ्याङ्क अनुसार अहिलेको छ। प्रदर्शनकारीले सञ्चार, गृह कार्यालय, राजनैतिक दलका र अभद्र नेताहरूको निवास, अन्तर्राष्ट्रियको होटलमा समेत तोडफोड, आगजनी र सुपरमार्केट लगायतका र व्यक्तिगत सम्पत्तिहरू लगायतका समेत जलाएर नष्ट गरेको छ। बानेश्वरमा जलेको संसद भवन र यसको इतिहासलाई सम्झने प्रयास गरेको। यो त्यही भवन हो जुन नेपालमा पञ्चायती व्यवस्था र अन्त्यपछि बनेको भवन र कलात्मक सुविधा सम्पन्न र आकर्षक भवन मध्ये एक हो। यो भवन नेपालको लोकतान्त्रिक व्यवस्था र विधि निर्माण र हिसाबले एउटा ऐतिहासिक साक्षी हो, जहाँ एक दशक चलेको माओवादी सशस्त्र दण्ड अन्त्य गर्न र विस्तार शान्ति सम्झौताको हस्ताक्षर भएको थियो। यही सम्झौता मार्फत नै माओवादी मूल धाराको राजनीतिक फर्किएको थियो। त्यसपछि संविधानको सभाको पहिलो बैठक केही भवनमा बसेको थियो। त्यो बैठकले राजतन्त्रको अन्त्य गर्दै नेपाल संघीय गणतन्त्रको प्रवेश गरेको घोषणा पनि गरेका थिए। 2072 साल यही भवनबाट नयाँ संविधान जारी भएको थियो। यही संसद भवनबाट माओवादी अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड बिना भोटको संसदमा छिरेको थियो। तर भदौ 23 गत बिहान सुरु भएर 24 गत बेलुकी सकिएको करिब 26 घण्टाको जेनजी आन्दोलनपछि भवन खण्डहरू बनेको थिए। यो भवनको मौलिक शान थियो बानेश्वर शान्ति नगर खण्ड ध्रुव नेपाल र जलिरहेको संसद भवन देखाउँदै भने र चमक नै हराएको जस्तो लागेको छ। 24 गत दिउँसो प्रदर्शनकारीले आगो झोकेको थियो। त्यही दिन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि संसद भवन परिसरमै उनीहरूले विजय जुलुस र निकालेको थिए। कोही बाइकमा कोही हिँडेर संसद भवन पुगेका थिए। आक्रोशित केही संसद भवनका कोठा कोठामा जेनजी युवाहरूले आगो झोकेका थिए। त्यो आगो 24 गत बेलुकीसम्म पनि निभेका थिएन र अरू चाहिँ संसद भवन परिसरमै मोबाइलबाट र भिडियो बनाउँदै आक्रोशित युवाहरूले भिडियो सोसल मिडियामा पनि देख्न सकिन्छ। उनीहरू आक्रोशित गरेर भिडियो बनाएको थियो। अब परिवर्तन चेन्ज भयो, सरकार चेन्ज भयो, भ्रष्टाचार खतम भयो, उहाँहरूले यस्तो भिडियो खालको र सामाजिक सञ्चालनमा हेर्न सकिन्छ। आगजनीबाट भित्रका सरसामान संरचना सबै खरानी भएका थिए। संघीय संसद सचिवालयका प्रवक्ता र एकरम गिरीले भने भित्रका केही चिज र सगल छैन, सबै खरानी भइसकेका छन्। संसद भवन सुरक्षाको लागि बाहिर सशस्त्र प्रहरीको विशेष सुरक्षा बल 2400 घण्टा सुरक्षा दिन गरेको थियो। तर परिस्थिति हेरेर सामान्य अवस्थामा पनि 100 जना भन्दा बढी सुरक्षाकर्मी तैनात हुन्थे। प्रदर्शनकारी दिन सुरक्षा अझ नै थपिएका थिए, तर त्यो सुरक्षा प्रबन्धको घेरा तोडी आन्दोलनकारीले संसद भवनमा आगजनी गरियो। आगजनीबाट भवनभित्र रहेका कम्प्युटर, कुर्सी र माइकदेखि सबै भौतिक र सरसामग्री खरानी भएको पुग्नेको बताएका छन्। संसद बैठकको र रहस्य खिचेर प्रत्यक्ष संग्रहण गर्ने लाखौं मूल्य पर्ने क्यामेरा, कम्प्युटर सहितका विद्युतीय उपकरण समेत खरानी बनेका छ। संसद सचिवालयका अनुसार सबै दलको संसदीय दलको सम्पर्क कार्यालय, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र भिडियो सेन्टर लगायतका कार्यालयमा रहेका महँगा फर्निचर जलेको बताइएको छ। प्रवक्ता एकराम अनुसार सचिवालयका 18वटा गाडी, 36वटा मोटरसाइकल, एउटा एम्बुलेन्स सोही भवन परिसरमा जलायो। सुरक्षाकर्मीको केही गाडी पनि आगजनीका क्रममा जलेको र नष्ट भएका थिए। पछिल्लो 18 अधिवेशन संसदको र अभिलेख समेत जलन पुगेको छन्। 20 दिनसम्मको अभिलेख सिंह दरबार ल्याएर र ब्याकअप गरिन्थ्यो। 15 र 20 दिनको बाँकी थियो। प्रवक्ता एकरामले भने त्यो जलियो, भिडियो स्टोर गर्न डिभाइस पनि जलियो, संसद भवनका पुरै सर्भर पनि जलेको छ। चिनिया इन्जिनियरिङ डिजाइन गरेको यो भवनभित्र र 2000 जना अट्ने एउटा ठूलो सहितको 7वटा हल थियो। मूल भवनसँग छुट्टै र चिलर प्लान्ट थियो र जसबाट मूल भवनभित्र र विद्युतीय पानी आपूर्ति र एयर कन्डिसनको सुविधा समेत पुग्ने गरेका थिए। कुनै दुर्घटना भएमा मूल भवनबाट सुरक्षित बाहिर निस्किने बाटो पनि सुविधा पनि यो भवनमा थियो। यो भवनको स्वरूप र पूर्व पश्चिम र उत्तर दक्षिणतर्फ र प्यागोडा शैली पानीको र फोहरा सहितको आकर्षक बगैँचा र 400वटा गाडी पार्किङ गर्ने मिल्ने पार्किङ स्थल समेत थियो। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास समिति मातहतमा रहेका यो भवनलाई 2064 सालदेखि संघीय संसद सचिवालयको भाडामा लिएर संसद भवन बनाएको हो। 2072 सालको भूकम्पपछि र छानामा केही ठाउँ चुहिरहेको र सभा हलको भित्र पनि भागका भित्ता चर्किएको भएको पनि विकास समिति संसद सचिवालयबाट मर्मत गरेर र प्रविधि परीक्षणपछि प्रयोगमा ल्याएको थियो। आग लागेपछि अब यो भवन प्रयोग गर्न सकिन्छ वा सकिन्न भने त प्रविधि परीक्षण गर्न बाँकी नै रहेको प्रवक्ता र एकरामले स्रोतका अनुसार र सामाजिक सञ्चालन मार्फत जानकारी गराइएका छन्। संसद भवन परिसरमा पूर्वतर्फ लगानी बोर्ड र नेपाल कानून आयोग बसेको छन्। पश्चिम राष्ट्रिय वाणिज्य बैंक र पानी ट्याङ्की छ। उत्तर सहित सहकारी विकास मन्त्रालय 3 वर्ष अगाडि नैदेखि उच्च स्तरको र क्यान्टिन सञ्चालन गरेको थियो। ती समेत अहिले र भाग्य बेसमा परिणत भएको छन्। सुरुमा वार्षिक 7 करोड रुपियाँ भाडा लिने गरेको भए पनि विकास समितिले अहिले वार्षिक 16 करोड रुपियाँ भाडा उठाएको थियो। नेपाल कानुन आयोग लगानी बोर्ड पनि त्यो परिसरमा रहेकाले भाडाको हिस्सेदारी अनुसार केही योगदान गरेको थियो। संसद सचिवालय मात्र वार्षिक 15 करोड जति भाडा तिरिरहेको प्रवक्ताको एकरामले बताएको छ। सन् 1917 देखि 2012 सम्मको बीचमा जन्मिएका र अहिले 13 देखि 18 वर्ष बीचको उमेर समूहको पुस्ता जेनजी र यही जेनजी पुस्ताको फरक फरक समूहले 23 गत प्रदर्शन आह्वान गरेका थिए। प्रदर्शन आह्वान गर्ने समूह एक सदस्य र युजन राज भण्डारी सरकारले 23 गत प्रदर्शन दमन गर्ने देखाएको र बर्बरता सम्पूर्ण नागरिकलाई सम्बोधन बनाएको र त्यसैको कारण कतिपय स्थानमा आक्रोशित गतिविधि देखिएको बताउँदैछन्। सरकारी सम्पत्ति, नेताका निजी सम्पत्ति तथा व्यापारिक संसदीय भएको तोडफोड र आगजनी घुसपैठ भएको भूमि पनि देखिएको उनी सक्रियन्छ। सरकारले जेनजी आन्दोलनको छानबिनका लागि समिति गठन गरेको समितिको र प्रतिवेदन अनुसार र सत्य तथ्य बाहिर आउने र विश्वास रहेको योजन भन्छन्। हामीले र बारम्बार भनेछन्। हामीले बारम्बार भने 24 गतेको मात्र कुरा गरे हुँदै त्यसैको ठिक अघिल्लो दिन 23 गत विद्यालय पढिरहेका निकायहरू बालकको हत्या भएको सत्यलाई र त्यसको लागि कुनै बिर्सिनु होइन। निवर्तमान केपी ओली शर्मा राजीनामा दिएपछि जेनजीकै माग र सुशीला कार्की नेतृत्वको गत भदौ 27 मा र अन्तरिम परिषद मन्त्री परिषद गठन भएको यो सरकार जेनजी आन्दोलन बनाएको स्पष्ट पार्दै युजन भन्छन्। त्यसैले ऐतिहासिक र धरोहर संघीय संसद भवनको पुनर्निर्माण वा वर्तमान अवस्थामा संरक्षण गर्ने जिम्मेवारी हाम्रो सरकारकै काँधामा छ। प्रदर्शनका क्रममा भएको क्षतिको पुनर्निर्माणको लागि सरकारले आवश्यक पहल सुरु गरिसकेको दावी छ। सरकारले भौतिक र पुनर्निर्माण कोषको स्थापना गरेको र कोषबाट आर्थिक सहयोग गर्न र स्वदेश विदेशमा रहेका नागरिकलाई आह्वान गरेका थिए। बानेश्वरको संसदीय भवनलाई पुनर्निर्माण गर्न कि वर्तमान स्वरूप नै संरक्षण गर्ने भनेर सरकारले आवश्यक निर्णय गर्ने र उनी र विश्वास छन्। भन्छन् कि हाम्रो सुझाव यो केवल ईट ढुङ्गा संरचना मात्र होइन, राष्ट्रकै प्रतीकात्मक सम्पत्ति हो। त्यसैको यसको पुनर्निर्माण र संरक्षण दुवै एकसाथ हुनुपर्छ। यो भवनलाई नयाँ पुस्ताको लोकतान्त्रिक यात्रा र जवाफदेहीको प्रक्रियाको रूपमा र पुनः स्थापित गर्ने पक्ष आफूहरू रहेको युजनले पोस्ट गरेका छ। सहरी विकास मन्त्रालयका अनुसार यो भवन अहिलेसम्म मन्त्रालय र इन्जिनियरहरूको संसदबाट प्रयोग गर्न सकिने नसकिने अवस्था के छ भन्ने र प्रविधि परीक्षण भएको छैन। भवन बाहिर र अस्थिरता र मात्रै बाँकी रहेको भित्रका पुरै भाग झरेर ध्वस्त भएका छन्। प्रयोग गर्न सकिने अवस्था छैन। सहरी विकास मन्त्रालयका प्रवक्ता नारायण प्रसाद र मैनालीले भन्नुभएको छ। संसद सचिवालयका प्रवक्ता र एकराम भने भवनको ऐतिहासिकता र मौलिकता जोगाएर पुरानो अवस्थामा फर्काउने एउटा र संसदा बनाउने र गरी सरकारले काम गर्नुपर्ने बताएका छन्। उनको अनुसार भाडामा बसेका कारण सचिवालय यसको पुनर्निर्माण र निर्माणको विषयमा केही योजना बनाएको छ। निर्माणको बारेमा केही योजना बनाएको छैन। यो भवन अब आउने संसदले प्रयोग गर्दैन र सिंह दरबार स्थित नयाँ भवन नै हामीले प्रयोग गर्ने उनले नयाँ भवन छिट्टो सम्पन्न गर्न पनि दबाब परेको निरम र सन् 1917 मा नेपाल र चीनबीच भएको आर्थिक तथा प्रविधि सहायता सम्झौता अनुसार चीनको अनुदानमा यो भवन बनेको हो। सन् 1989 मा चिनिया प्रधानमन्त्री ली पेङ र नेपालका प्रधानमन्त्री मरिचमान सिंह र श्रेष्ठबाट सो सम्मेलन केन्द्र शिलान्यास भएको हो। तत्कालीन शाही नेपाली सेनाको क्याम्प रहेको स्थानमा बनेको भवन उद्घाटन भने तत्कालीन राजा वीरेन्द्र र नोभेम्बर 1993 मा अर्थात् मङ्सिर 2050 मा गरेका थिए। भवनको नाम र वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र BIECC राखिएको थियो। BIECC राखिएको थियो। करिब 1 अरब अनुदानमा र नेपाल सरकारको 1.5 करोड लागतमा 3 दशक अघि बनाएको थियो। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र त्यही केन्द्र संसद भवन बनेपछि बानेश्वरको परिचय नै र फेरिसकेको थियो। संसदीय संसद नहुँदै यो भवन राष्ट्रिय अन्तर्राष्ट्रिय र कार्यक्रम तथा सभा सम्मेलन हुने गरेका थिए।